नमस्ते सबैजनालाई, आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरिन्छ र बजारमा आज एउटा बियरिस क्यान्डल फर्मेसन गरेको छ र धेरैजना चाहिँ बजारबाट एकदमै आत्तिनु भएको छ होइन। बजार अब साँच्चीकै बियरिसमा गएको हो त होइन, अब यस्तो बेलामा के साँच्चीकै एक्जिट गरेर निस्किने हो त भनेर धेरैजनाले क्वेसनहरू गरिरहनु भएको छ। र अब यस्तो बेलामा चाहिँ हामीले के गर्ने त होइन, बजार अब साँच्चीकै बियरिसमा जान थालेको हो त, साँच्चीकै 2500 2400मा नै आउन थालेको हो त, के देखिरहेको छ होइन, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र हामीले सधैँ नै भनिरहेको थियौँ बजार यो एफबिजीबाट फर्किनेछ भन्ने कुरा गरिरहेको थियौँ होइन। बजार यो एफबिजीबाट ट्याप हानेर बजार बाउन्स ब्याक भएन र अब यो बेलामा चाहिँ के गर्ने होइन, एफबिजीबाट फर्किन भने चाहिँ कहाँबाट बजार फर्किनेछ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनकि यो बेलामा सबैजना पेनिक भएको बेलामा चाहिँ यो भिडियोले गर्दा तपाईँलाई एकदमै हेल्पफुल हुनसक्छ। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पक्कै पनि यो बेलामा सबैजना एकदमै निराश हुनुभएको छ होइन, सबैजना नेगेटिभ भइरहेको छ, किन भन्दाखेरि मार्केट एभ्री डे डाउन भइरहेको छ, मार्केट बढ्ने आधार केही पनि देखिरहेको छैन होइन। सबैजनाले घन्टी सरकारलाई गाली गरिरहेको छ होइन, सबैजनाले बालेन आएदेखिबाट मार्केट घटिरहेको छ, काम छैन यो सरकार होइन, हामीलाई पहिलाकै सरकार ठिक थियो भनेर धेरैजनाले क्वेसनहरू पनि गरिरहनु भएको छ होइन। अब त्यसको अब के होला त होइन, त्यसको आधारमा पनि हामी कुरा गर्नेछौँ। र फ्लोर सिट, आजको फ्लोर सिट एकदमै इम्पोर्टेन्ट हुनेछ, किन भन्दाखेरि आज भोल्युम छैन, भोल्युम एकदमै कम आएको छ र आजको फ्लोर सिटमा के कित्ता खोज्ने काम भइरहेको छ कि होइन, सबैजनालाई चाहिँ पेनिक बनाएर कित्ता खोज्ने काम भएको जस्तो पनि देखिरहेको छु मैले आजको फललाई चाहिँ होइन। त्यस कारणले गर्दा यो बेलामा चाहिँ के गर्दा बेटर देखिन्छ होइन, र यदि 100% लोडेड हुनुहुन्छ भने कुन रेन्जसम्म चाहिँ हामीले स्ट्रङ होल्ड गर्ने, कुन रेन्ज ब्रेक डाउन भयो भने चाहिँ हामीले एक्जिट गर्ने, अथवा अझै पनि क्यासमा हुनुहुन्छ भने चाहिँ हामीले कस्तो स्ट्राटेजी पाउने, के गर्ने होइन, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोले पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्प हुनसक्छ है त। अब हामी एकचोटि बजारको सरसर्ती एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने -19 अङ्कको चाहिँ गिरावट आएको छ र 2599.58 अङ्कमा गएर आज के भएको छ, क्लोजिङ भएको छ। र आजको हामी टोटल टर्नओभर हेर्छौँ भने 3 अर्ब 23 करोडभन्दा माथिको टर्नओभर आएको छ। भोल्युम एकदमै ड्राई छ होइन, भोल्युम एकदमै ड्राई छ, सबैजनाले वेट एन्ड वाचमा बसिरहेको देखिन्छ। र सेक्टर वाइज हेर्छौँ भने सेक्टर वाइज हामीहरू सबै सेक्टर आज रातोमा क्लोजिङ भएको छ नि त। हामी सेक्टर वाइज हेर्छौँ भने सबै सेक्टर के भएको छ, एकदमै रातोमै क्लोजिङ भएको छ। भनेपछि सेक्टर वाइज एकदमै नेगेटिभ देखिरहेको छ। सबै सेक्टर चाहिँ आज के भएको छ, नेगेटिभमा क्लोजिङ भएको छ। र एक्चुअली आजको हामी फ्लोर सिट चेक गरौँ होइन, त्योभन्दा अगाडि एक्चुअली बजारको सरसर्ती एनालाइज गरौँ होइन। बजारमा हामी हेर्छौँ भने आज एउटा के बनाएको छ, एउटा नेगेटिभ क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब यहाँनिर हामी हेर्छौँ भने बजारले एफबिजीमा ट्याब हान्यो होइन, बजारले एफबिजीमा ट्याब हान्यो तर एफबिजीबाट बाउन्स ब्याक भएन होइन। हामीले के भनिरहेको थियौँ भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको जब बजारले यहाँनिर 4-5वटा क्यान्डल फर्मेसन गर्यो, यो माथि ब्रेकआउट गर्यो भने हामीले एउटा स्ट्रङ मोमेन्टम आउन सक्छ भनेको थियो, यो माथि ब्रेकआउट हुन सकेन होइन। त्यसपछि फेरि हामीले के भनेको थियो भने यो ह्यामर क्यान्डल र डोजीभन्दा माथि ब्रेकआउट गर्यो भने चाहिँ बजारमा फेरि करेक्सन सकिनेछ, यहाँबाट एउटा स्ट्रङ मोमेन्टम आउनेछ भनेर हामीले कुरा गरिरहेको थियौँ। तर त्यो पनि के गर्न सकेन, ब्रेकआउट गर्न सकेन। भनेपछि बजारले कन्टिन्यू डाउनफल दिइरहेको छ, बजारले के गरिरहेको छ, कन्टिन्यू डाउनफल दिइरहेको छ, बजारमा के भइरहेको छ, कन्टिन्यू फल आइरहेको छ र आज एउटा नेगेटिभ क्यान्डल चाहिँ फर्मेसन गरेको छ। भनेपछि अब एफबिजीले काम गरेन है, अब एफबिजीले काम गरेन। बजारमा हामी हेर्छौँ भने यहाँनिर यसरी बजार एउटा डाउन ट्रेन्डमा थियो होइन, यसरी बजार एउटा डाउन ट्रेन्डमा थियो। बजार कहिले अप ट्रेन्डमा जान्छ त, जब यो रिसेन्ट हाइलाई ब्रेकआउट गर्छ त्यसपछि बजार एउटा अप ट्रेन्डमा जान्छ होइन। त्यसपछि बजारमा यसरी एउटा इन्टरनल स्ट्रक्चरभित्र यसरी एउटा के बनाउँछ, lower low lower high formation गर्दै यसरी तल आउँछ होइन। यहाँसम्म के छ, अहिले स्टिल हाम्रो बजार यहाँसम्म चलिरहेको छ र बजार एफबिजीमा ट्याब हानेको थियो तर एफबिजीबाट कुनै पनि रियाक्सन दिएन। यो ह्यामरबाट चाहिँ ह्यामर क्यान्डल बनेपछि चाहिँ ह्यामरलाई के गर्नु पर्थ्यो त, भ्यालिड गर्नु पर्थ्यो होइन, यहीँबाट बाउन्स ब्याक हुनु पर्थ्यो तर त्यहाँबाट बाउन्स ब्याक हुन सकेन होइन। र यहाँनिर हाम्रो के हुन्छ भने यहाँनिर हाम्रो के हुन्छ, एउटा स्ट्रङ एफबिजी हुन्छ। यो एफबिजीमा ट्याब हानिसकेपछि बजार बाउन्स ब्याक हुने चान्सेस एकदमै धेरै हुन्छ है, बजार बाउन्स ब्याक हुने चान्सेस एकदम धेरै हुन्छ तर बाउन्स ब्याक भएन। अब बाउन्स ब्याक भएन भने चाहिँ के हुनसक्छ त, हाम्रो अर्डर ब्लक सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो अर्डर ब्लक। यहाँनिर हाम्रो के हुन्छ, एउटा स्ट्रङ अर्डर ब्लक हुन्छ। अब यहाँनिर हाम्रो के छ त, यो र्याली आउनुभन्दा अगाडिको अर्डर ब्लक भनेको हाम्रो के छ त, यो हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक छ। भनेपछि अर्डर ब्लकमा आज के हानेको छ, ट्याब हानेको छ। अर्डर ब्लकमा के भएको छ, आज ट्याब हानेको छ। भनेपछि बजार एउटा स्ट्रङ अर्डर ब्लकमा आएको छ होइन, एफबिजीले काम गरेन भनेपछि अब एउटा स्ट्रङ अर्डर ब्लकमा आएको छ। भनेपछि अब बजारले यो 2680देखि सरी 2580देखि 2600को रेन्ज छ। यो अर्डर ब्लकको लो भनेको 2580को लेभल छ होइन। 2580 भन्दा मुनि जानु भयो भने, यदि 2580 भन्दा पनि मुनि जान थाल्यो भने चाहिँ अलि नेगेटिभ हुनेछ बजार होइन, एकदमै अलि नेगेटिभ हुनसक्छ बजार, माथि जान एकदमै गाह्रो हुन्छ। भनेपछि अब भोलिबाट चाहिँ बजार के हुनु पर्यो, 2600 भन्दा माथि सस्टेन गरेर चाहिँ के हुनु पर्यो, बजार चाहिँ कम्तीमा पनि बजारमा एउटा स्ट्रङ र्याली आउनको लागि चाहिँ यो 2630को लेभललाई चाहिँ के गर्नु पर्यो, क्लियर ब्रेकआउट गर्नु पर्यो। भनेपछि बजार स्टिल हाम्रो जोनमै छ होइन, बजार स्टिल जोनमै छ।
र मैले पनि होल्ड गरिरहेको छु है, मैले पनि एकदम स्ट्रङ होल्ड गरिरहेको छु। मैले तपाईँलाई भनिरहेको छु पिएचएल मैले एकदम एग्रेसिभ बाई नै गरिरहेको छु, किनकि किनेको भन्दा पनि माथि नै छ होइन। पिएचएल हाम्रो 300 बिलोको बाई थियो भने 300 भन्दा माथि नै छ भनेपछि अहिलेसम्म लस चाहिँ छैन। तर बजार यदि 2580 भन्दा बिलो, यदि बजार 2580 भन्दा बिलो आयो भने चाहिँ हामीले केही लेभलमा क्यास म्यानेज चाहिँ गरेको छौँ। किन भन्दाखेरि बजार होइन 2580 भन्दा मुनि आउन थाल्यो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज गर्नेछौँ र त्योभन्दा माथि बस्नुसम्म चाहिँ हामी के गर्नेछौँ, एकदमै स्ट्रङ होल्ड गर्नेछौँ। र 2580 भन्दा मुनि जान थाल्यो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज गर्नेछौँ। र हाम्रो अर्डर ब्लक यहाँनिर छ होइन, अर्डर ब्लक यहाँनिर छ भनेपछि अर्डर ब्लकमा ट्याब हान्न सक्छ है। अर्डर ब्लकमा ट्याब यहाँ हानिसकेको छ, अर्डर ब्लकमा ट्याब हानिसकेको छ। अर्डर ब्लकमा ट्याब हानेर चाहिँ बल्ल यसरी यही लेभलमा साइड बसेर चाहिँ यसरी चाहिँ के हुनसक्छ, बाउन्स ब्याक भएर चाहिँ यसरी माथि जाने चान्सेस के छ, एकदमै हाई देखिरहेको छ। भनेपछि जबसम्म बजारले 2580 को लेभललाई एकदमै सस्टेन गर्छ त्यो लेभलभन्दा माथि बस्नुसम्म चाहिँ हामी के गर्नेछौँ, एकदमै स्ट्रङ होल्ड गर्नेछौँ। बजारले एफबिजीलाई केही पनि रेस्पोन्स दिएन होइन, एफबिजीबाट फर्किनु परिथ्यो तर त्यो लेभलमा फर्किन सकेन होइन। कुनै पनि त्यस्तो खासै पोजिटिभ न्युजहरू पनि केही पनि आएको छैन बजारमा होइन। सबैतिर माहौल अहिले के छ भन्दाखेरि हल्का नेगेटिभ मात्र छ होइन। ठुल्ठुलो लगानीकर्ताहरूलाई किन्न डराइरहेको अवस्था छ होइन। सबै माहौलहरू अलि पोजिटिभ माहौल सिर्जना भएको छैन, त्यस कारणले गर्दा लगानीकर्ताहरू अहिले डराइरहेको अवस्था छ होइन। त्यस कारणले गर्दा बजारमा एउटा सेन्टिमेन्ट हल्का नेगेटिभ देखिरहेको छ र यस्तै बेलामा हो किन्दै जाने चाहिँ सबैजना नेगेटिभ भएकै बेलामा किन्ने हो होइन। र त्यस कारणले गर्दा मैले पनि पोर्टफोलियो चाहिँ एकदमै 100% लोडेड गरिरहेको छु। तर स्टप लस भनेको 2580 बिलो होइन, 2580 बिलो गयो भने स्टप लस गर्ने के लेभलमा 50, 70%, 80% क्यास म्यानेज गर्ने के फरक पर्छ होइन। फेरि तल आयो भने त्यही स्टक किनिदेऊला, के फरक पर्छ र होइन। त्यस कारणले गर्दा मैले तपाईँलाई सधैँ नै भनिरहेको छु यस्तो फलमा चाहिँ तपाईँले 50-60वटा स्टकहरू छ, 30-40वटा स्टकहरू छ भने चाहिँ राम्रो फन्डामेन्टल स्टकमा सिफ्ट गर्नु होला, कम्तीमा पनि पोर्टफोलियोलाई घटाएर 5-7वटा स्टकमा ल्याउनु होला भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ होइन। त्यो गर्नु भएको भए अहिले लस हुने सम्भावना एकदमै कम हुन्थ्यो, किनकि मैले जहिले पनि स्टक बाई गर्दाखेरि दुईवटादेखि तिनवटाभन्दा बाई गर्दिनँ होइन, एउटा दुईवटा तिनवटाभन्दा बढी मैले बाई गरेको हुँदिनँ, दुईवटादेखि तिनवटासम्म चाहिँ मैले बाई गरिरहेको हुन्छु। त्यस कारणले गर्दा पोर्टफोलियोमा स्टकहरू धेरै भयो भने चाहिँ हामीलाई पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो हुन्छ होइन। मैले तपाईँलाई यहीँदेखि नै भनिरहेको थिएँ होइन। यो लेभलमा जब बजारले एमएसएस बनायो, यहाँनिर हामीले के भनेको थियौँ, 70% हामीले यहाँ क्यास म्यानेज गऱ्यौँ होइन। यो लेभल किनकि एमएसएस बनाइसकेपछि यो बेलामा हामीले बाई गर्ने होइन, यो बेलामा हामीले के गर्ने हो त, एमएसएस बनाइसकेपछि यो बेलामा हामीले क्यास म्यानेज गर्ने अथवा प्रफिट बुकिङ गर्ने होइन। किनकि हाम्रो यहाँ धेरै नै लस भइसकेको थियो, हाम्रो यहाँनिर के भयो, लस रिकभर भइदियो होइन। त्यस कारणले गर्दा हामीले यहाँनिर के गर्यौँ, 50-70% चाहिँ हामीले क्यास म्यानेज गऱ्यौँ। र यो बेलामा हामीले के गर्यौँ, एफबिजीमा हामीले ट्याप गरेपछि हामीले के गर्यौँ, एउटा स्ट्रङ इन्ट्री गऱ्यौँ। भनेपछि इन्ट्री गरिसकेको छौँ होइन। इन्ट्री गरिसकेपछि अब हाम्रो स्टप लस कहाँ छ, 2580 बिलो हाम्रो स्टप लस छ। अब योभन्दा बिलो आउने चान्सेस एकदमै कम छ होइन। अब कुनै त्यस्तो नेगेटिभ केही भइदिइहाल्यो भने त्योभन्दा बिलो आइदिनु पनि सक्छ, तर त्योभन्दा बिलो आउने चान्सेस केही एकदमै कम छ। हामी आरएसआई इन्डिकेटर पनि लगाएर हेर्नेछौँ, आरएसआई इन्डिकेटर यो बेलामा एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। र यही लेभलबाट चाहिँ बजार पक्कै पनि भोलिबाट बाउन्स ब्याक हुनसक्छ। र आजको बजारको घटाइमा चाहिँ फ्लोर सिटमा के देखिरहेको छ, सोझा साझा लगानीकर्ताले बेचेर स्मार्टफोनले किता खोसेको हो कि के देखिरहेको छ, त्यो पनि हामी एकचोटि चेक गर्नेछौँ। जस्तै नेप्से अल्फामा जाउँ एकचोटि हामी। नेप्से अल्फामा गइसकेपछि ट्रेडिङ सिग्नलमा जाउँ एकचोटि हामी। ट्रेडिङ सिग्नलमा गइसकेपछि फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा जाउँ। त्यसपछि हामी समरीमा जाउँ है त। समरीमा गइसकेपछि के छ, 58को एकदमै एग्रेसिभ बाई रहेछ, एकदमै राम्रो बाई छ। 45को पनि एकदमै राम्रो बाई छ, 48को पनि एकदमै एग्रेसिभ बाई छ, 44को पनि बाई छ, 42को पनि एकदमै राम्रो बाई छ, 34को पनि बाई छ र 14को पनि बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकर हो है। भनेपछि सबैजनालाई चाहिँ डराएर चाहिँ पेनी फल गराएर चाहिँ एकदमै स्मार्ट मनीले चाहिँ एकुमुलेसन गरेको अथवा किता खोसेको जस्तो चाहिँ हामीबाट फ्लोर सिटबाट देखिरहेको छ होइन। सातवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने जम्मा तिनवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि सातवटा ब्रोकरको चाहिँ यो फलमा चाहिँ के गरिरहेको छ, सातवटा ब्रोकरले चाहिँ इन्ट्री गरेको छ। भनेपछि सबैजना डराएको बेलामा इन्ट्री गरिरहेको छ नि त उनीहरूले होइन। भनेपछि सबैजना डराएकै बेलामा इन्ट्री गर्ने हो। र जब बजारले एउटा एमएसएस बनाउँछ होइन, एमएसएस बनाइसकेपछि के हुन्छ, एउटा फल आउँछ, त्यो फलमा चाहिँ हामीले एफबिजी अर्डर ब्लकहरू हामीले ट्याप गरेर चाहिँ त्यो लेभलमा चाहिँ हामीले के गर्ने हो, स्ट्रङ बाई गर्नेछौँ। र जहिले पनि हामीले के गरिरहेको छौँ, एग्रेसिभ बाईमा चाहिँ जानु हुँदैन, मैले भनिरहेको छु। पार्सलले इन्ट्री गर्नु होला होइन, 1000 किता किन्नु छ भने 200 किता 300 किता गर्दै पार्सलले इन्ट्री गर्नु होला भनेर मैले सधैँ नै भनिरहेको छु। र प्रफिट बुकिङ गर्दा पनि त्यसरी नै प्रफिट बुकिङ गऱ्यो भने चाहिँ एकदमै लस हुने चान्सेस एकदमै धेरै देखिरहेको छ। र एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटर वाइज हेर्छौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको आज के बनाएको छ, लोवर ब्यान्डलाई के गरेको छ, ब्रेकडाउन गरेको छ। भनेपछि लोवर ब्यान्ड ब्रेकडाउन गरिसकेपछि के हुन्छ, बाउन्स ब्याक हुने चान्सेस के हुन्छ, एकदमै धेरै हुन्छ। अब यहाँनिर हामी हेरौँ ब्याक टेस्ट, यहाँनिर लोवर ब्यान्ड ब्रेकडाउन गरिदियो, त्यसपछि के भइदियो, बाउन्स ब्याक भइदियो, यहाँ पनि लोवर ब्यान्ड ब्रेकडाउन गरिदियो, त्यसपछि के भइदियो, यहाँबाट पनि बाउन्स ब्याक भइदियो होइन। यहाँ भनेपछि लोवर ब्यान्ड ब्रेकडाउन गरेपछि के हुँदो रहेछ त, बाउन्स ब्याक हुँदो रहेछ। यहाँ पनि लोवर ब्यान्ड ब्रेकडाउन गर्यो, बाउन्स ब्याक भयो, यहाँ पनि लोवर ब्यान्ड ब्रेकडाउन गर्यो, बाउन्स ब्याक भयो। भनेपछि लोवर ब्यान्ड ब्रेकडाउन गरिसकेपछि के छ, हामीले हिस्ट्री चेक गर्दाखेरि चाहिँ बाउन्स ब्याक भएको चाहिँ के छ, हिस्ट्री चेक गर्दाखेरि चाहिँ बाउन्स ब्याक भएको चाहिँ रेकर्डहरू छ। त्यस कारणले गर्दा लोवर ब्यान्ड ब्रेकडाउन गर्नु भनेको चाहिँ के हो त, एकदमै लोमा जानु हो होइन। त्यस कारणले गर्दा बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड ब्रेकडाउन गर्नु भनेको चाहिँ भोलिबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना एकदम धेरै छ भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। पक्कै पनि भोलिबाट चाहिँ बजार पोजिटिभ हुनसक्छ र जहिले पनि साताको पहिलो दिन, जहिले पनि सोमबार साताको पहिलो दिन चाहिँ मार्केट तल आएकै हुन्छ, किनकि योभन्दा पनि अगाडि हामी हेर्छौँ भने सोमबार जहिले पनि साताको पहिलो दिन मार्केट घटेकै हुन्छ र आज पनि घटेर क्लोजिङ भएको छ र भोल्युम एकदमै कम आएको छ र भोल्युम कम आएको बेलामा चाहिँ सोझा साझा लगानीकर्ताहरूले सेल गरिरहेको छ, स्मार्टफोनले चाहिँ के गरिरहेको छ, एकुमुलेसन गरिरहेको छ। त्यस कारणले गर्दा हात्तिनु पर्ने डराउनु पर्ने अवस्था केही पनि छैन। 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ डराउनु पर्दैन है त। अब एकचोटि हामी जाउँ आरएसआई इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीमा अहिलेसम्म सेल सिग्नलै छ, एमएसिडीबाट खासै पोजिटिभ छैन होइन। अहिलेसम्म हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 33को लेभलमा आएको छ भनेपछि आरएसआई 33मा आउनु भनेको एकदमै लोमा आउनु हो होइन। किन भन्दाखेरि जब जब बजार यो 30को आसपासमा आउँछ, यहाँ पनि के भएको थियो, 30को आसपासमा आयो बाउन्स ब्याक भइदियो, 30को आसपासमा आयो बाउन्स ब्याक भइदियो होइन, 30को आसपासमा आयो त्यसपछि बाउन्स ब्याक भयो, 30को आसपासमा आयो बाउन्स ब्याक भयो, 30को आसपासमा आयो त्यसपछि बाउन्स ब्याक भयो, यहाँ पनि 30को आसपासमा आयो बाउन्स ब्याक भएर अहिले पनि के बनाएर आएको छ, 30को आसपासमा आएर यसरी बाउन्स ब्याक भइरहेको छ भनेपछि आरएसआईले क्लियर इन्डिकेट गरिरहेको छ कि बजार एकदमै लोमा आइसकेको छ र अब चाहिँ बाउन्स ब्याक हुने बेला भएको छ, डराउनु पर्ने अवस्था केही पनि छैन भनेर आरएसआई इन्डिकेटरले चाहिँ देखाइरहेको छ। त्यस कारणले गर्दा पक्कै पनि भोलिबाट पर्सिबाट बजारमा चाहिँ एउटा बाउन्स ब्याक पक्कै पनि हामीले देख्नेछौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देखिँदैन है त। र कुनै पनि स्टक बाई गर्दाखेरि तपाईँले स्टप लस चाहिँ वाच गर्नु होला, किनकि स्टप लस गरेनौँ भने चाहिँ मार्केट थोरै पोइन्टले गर्दा पनि होइन जेन्जी स्टकहरूमा मोमेन्ट के अरे एकदमै ठुलो पोइन्टले गिरावट आइरहेको हुन्छ। त्यस्तो स्टकहरूमा चाहिँ स्टप लस चाहिँ जहिले पनि टाइट राख्नु होला, मैले भनिरहेको छु। जेन्जी स्टकहरूमा हाई रिस्क हाई रिवार्ड हुन्छ, त्यस कारण त्यस्तो स्टकहरूमा चाहिँ एकदमै स्टप लस टाइट राखेर चाहिँ तपाईँले ट्रेड गर्दा चाहिँ बेटर देखिन्छ, किनकि होल्ड गरेर बस्यो भने एकदमै धेरै लस हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दा जेन्जी स्टकहरूलाई चाहिँ हल्का के गर्नु पऱ्यो त, स्टप लस टाइट राखेर चाहिँ ट्रेड गर्दा बेटर देखिन्छ है त। त्यसपछि अब हामी जाउँ एकचोटि, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ होइन। त्योभन्दा अगाडि एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के देखिरहेको छ है, हाइड्रो सेक्टर एउटै रेन्जमा एकुमुलेसन भइरहेको थियो है। हाइड्रो सेक्टर यही रेन्जभित्र एकुमुलेसन भइरहेको थियो। अब यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ है। अब यो लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो मुभमेन्ट आउँछ होइन। अब यो लेभललाई ब्रेकडाउन गरिदियो भने फेरि अलिक तलसम्म आइदिन सक्छ। त्यस कारणले गर्दा हाइड्रोले चाहिँ अब के गर्नु पऱ्यो, भोलिबाट चाहिँ बाउन्स ब्याक हुनुपर्छ। हाइड्रो सेक्टरले चाहिँ यो बक्सलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नुपर्छ। यो बक्सलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ हाइड्रो साइड चाहिँ बसिरहेको छ। अब यो तलपट्टि ब्रेकडाउन गऱ्यो भने अझै तल आइदिन्छ होइन, माथिपट्टि ब्रेकआउट गऱ्यो भने हाइड्रोमा फेरि एउटा स्ट्रङ र्याली आउनेछ। त्यस कारणले गर्दा हाइड्रो सेक्टरमा चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा लगातार गिरावट आइरहेको छ होइन। फाइनेन्समा हामी हेर्छौँ भने फाइनेन्समा लगातार गिरावट आइरहेको छ। अब हाम्रो यो जोन एकदमै अब अहिलेको एकदमै स्ट्रङ जोन भनेको यो लेभल छ। पक्कै पनि यो लेभलमा ट्याब हानेर चाहिँ बाउन्स ब्याक हुनेछ र भोल्युम एकदमै ड्राई आइसकेको छ फाइनेन्स सेक्टरमा। पक्कै पनि यो रेन्जबाट चाहिँ पक्कै पनि यसरी बाउन्स ब्याक हुनेछ भनेपछि फाइनेन्स सेक्टरले सबैको लिक्विडिटी यहाँ लगिसकेको छ। यहाँनिर हामी हेर्छौँ भने सबैको लिक्विडिटी यहाँ अर्न गरिसकेको छ र यो लिक्विडिटी लगिसकेपछि यो अर्डर ब्लकबाट चाहिँ बाउन्स ब्याक हुने चान्सेस धेरै छ। भनेपछि फाइनेन्स इन्डेक्स पनि एकदमै बटम लेभलमा आइसकेको छ। फाइनेन्स इन्डेक्सलाई पनि अब वाच गर्ने बेला चाहिँ लगभग लगभग आइसकेको छ है त। भनेपछि अब हामी जाउँ एकचोटि सबैजनाको कमेन्टको रिप्लाई गरौँ र त्योभन्दा अगाडि चाहिँ धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन को लागि मेसेजहरू कमेन्टहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्नुभयो भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मलाई मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। र पहिलो कमेन्ट रहेको छ एसजिएचएल हेर्नुहोस् न भन्नुभएको छ। अब एसजिएचएल हेरौँ, एसजिएचएलमा के देखिरहेको छ। एसजिएचएल हामी हेर्छौँ भने एसजिएचएल अब यहाँ के देखिरहेको छ भने एसजिएचएल अब यो रेन्जमा आइदिन सक्छ है, यो लेभलसम्म आइदिन सक्छ एकचोटि होइन। तपाईँले कतिमा लिनु भएको थियो, स्टप लस यहीँ नजिकै छ, यो बिलो तपाईँले स्टप लसलाई वाच गर्न सक्नुहुन्छ होइन। स्टप लसलाई पनि तपाईँले ध्यान दिनु होला, कुनै पनि स्टक किन्नु भएको छ भने स्टप लसलाई ध्यान दिनु होला होइन। स्टप लसलाई चाहिँ ध्यान दिएन भने चाहिँ धेरै लस हुनसक्छ। एचएफआइएन भन्नुभएको छ, एचएफआइएन हेरौँ एकचोटि हामी। जेन्जी स्टकहरूमा एकदमै करेक्सन आइरहेको छ होइन। एचएफआइएन हामी हेर्छौँ भने यो लो छ होइन, यो लो ब्रेक नहुन्जेलसम्म, यो लो ब्रेक भइदियो भने चाहिँ तपाईँले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। अब लगभग 625को लेभलमा छ, 625 भन्दा माथि होल्ड गर्नु होला है। दोर्दी एनालाइसिस सर भन्नुभएको छ, दोर्दी हेरौँ एकचोटि हामी, दोर्दीमा के देखिरहेको छ। दोर्दी हामी हेर्छौँ भने दोर्दी अहिले एकदमै एउटा स्ट्रङ जोनमा छ होइन। अब यो जोन एकदमै स्ट्रङ जोन छ। अब यो जोन चाहिँ ब्रेक हुनु भएन, लगभग 235को लेभल छ, 235 भन्दा बिलो चाहिँ जानु भएन है, एकदमै राम्रो जोनमा छ। सर युएनएचपिएलको हेर्नुहोस् न भन्नुभएको छ, युएनएचपिएल हेरौँ एकचोटि हामी। युएनएचपिएल हामी हेर्छौँ भने युएनएचपिएल एकदमै अब बिस्तारै साइडवेज बस्न थालेको छ होइन, किन भन्दाखेरि कन्टिन्यू फल आएको छ युएनएचपिएलमा पनि। अब यो बेलामा तपाईँले 350 भन्दा माथि स्ट्रङ होल्ड गर्नु होला है त। सर सासको भन्नै पर्दैन सर, सास एकदमै स्ट्रङ होल्ड, लङ टर्मलाई एकदम बेस्ट छ, राम्रो जान्छ यो। पिपिएल एनआइसी सर चाहिँ 350को वाक छ भन्नुभएको छ। पिपिएल हेरौँ एकचोटि हामी, पिपिएलमा के देखिरहेको छ। पिपिएल कतिको वाक छ भन्नुभएको छ, 350को वाक छ भन्नुभएको छ, 300भन्दा माथि होल्ड सर है। पिपिएल तपाईँले 300भन्दा माथि होल्ड र यो रेन्जमा आएर बाउन्स ब्याक हुनसक्छ। तपाईँले कम्तीमा पनि 290देखि 300को रेन्ज है, त्योभन्दा बिलो जाँदैन सर है। एसकेबिबिएल इबिएल एकदमै फन्डामेन्टल गुड स्टक, यस्तो स्टकहरूलाई डराउनै पर्दैन सर। सर्ट टर्मभन्दा पनि मिड टर्म लङ टर्ममा एकदम मस्ट वाच है। समता भन्नुभएको छ, समतालाई हेरौँ एकछिन हामी। समता हामी हेर्छौँ भने समतामा के देखिरहेको छ, समतामा पनि अब माइक्रो फाइनेन्समा खासै मोमेन्टम छैन होइन। समता अब 700को लेभलमा आएको छ, 650भन्दा माथि है, 650भन्दा माथि तपाईँले ढुक्कले होल्ड गर्दा हुन्छ है। एसओपिएल किन बढेन सर भन्नुभएको छ, एसओपिएल हेरौँ एकछिन हामी, एसओपिएलमा के देखिरहेको छ, एसओपिएल किन बढेन सर, मार्केटै बढिरहेको छैन, कसरी बढ्छ सर है, मार्केट बढ्नु पऱ्यो होइन। स्टकहरू जेन्जी स्टकहरूमा एकदमै डेन्जर करेक्सन आइरहेको छ। तपाईँले 745 लेभल छ, योभन्दा बिलो आउनु थाल्यो भने क्यास मान्ने सर है। तपाईँले 430देखि नै घट्न थाल्दा के गर्दा भन्दा जहिले होल्ड भन्नुभयो, होल्ड गर्दा गर्दा 330मा आइसक्यो भन्नुभयो, कुन स्टक सर त्यस्तो यस्तो हुँदैन सर, स्टप लस टाइट हुन्छ सर है, जहिले पनि स्टप लस टाइट हुन्छ, कुन स्टक त्यो वाच गर्नु पऱ्यो है। जिएमएलआई 1385को बाइक छ भन्नुभएको छ, यसलाई सिफ्ट गर्दा राम्रो सर, यसको अब नेगेटिभ फन्डाहरू धेरै छ होइन पहिलेदेखिबाट। एसएसपिसी एकदमै बेस्ट फन्डामेन्टल सर, एसएसपिसी एकदम स्ट्रङ होल्ड है। युएसएचएलबाट पनि सिफ्ट गर्दा हुन्छ सर है, युएसएचएलमा पनि खासै मोमेन्टम छैन, एमकेएससीमा पनि खासै मोमेन्टम छैन, यसलाई पनि तपाईँले सिफ्ट गर्दा हुन्छ। जिबिबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ, जिबिबिएल पनि फन्डामेन्टल एकदम बेस्ट छ है, जिबिबिएल फन्डामेन्टल एकदम राम्रो छ, होल्ड गर्न सक्नुहुन्छ। समताको मैले भनिहालेँ। एनएफएस कहिले सेल गर्ने हो भन्नुभएको छ, एनएफएस भन्दा जिएफसिएल गुडविल फाइनेन्सहरू हेर्न सक्नुहुन्छ सर है। 430को एचपिएल सेल कि होल्ड भन्नुभएको छ। अब बजार 2580भन्दा माथि, 2580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला सर है। फोरवर्ड 1055को वाक छ सर, अरूमा सिफ्ट गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। अब माइक्रो फाइनेन्समा खासै मोमेन्टम नै आएको छैन, किनकि नेप्सेमै मोमेन्टम आएको छैन भने सबै सेक्टरमा मोमेन्टम आएको छैन होइन। माइक्रो फाइनेन्समा अहिले हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई इन्डिकेटर अहिले कतिमा लेभलमा आएको छ, 26को लेभलमा भनेपछि 30भन्दा बिलो भनेको स्ट्रङ बाई हुन्छ भने 26को लेभलमा आएको छ होइन। माइक्रो फाइनेन्स पनि एकदमै बटममा आएको छ भनेपछि फरवर्ड हामी अहिले हेर्छौँ भने फरवर्ड पनि एकदमै बिस्तारै करेक्सन आएको छ, 850भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला सर है। एसवाई प्यानल 1400को बाई छ भन्नुभएको छ। एसवाई प्यानल हेरौँ हामी। एसवाई प्यानललाई हामी हेर्छौँ भने एसवाई प्यानलको तपाईँको यो रेन्ज हो होइन, यो रेन्ज तपाईँको स्ट्रङ छ, तपाईँको यो रेन्ज भनेको तपाईँको 1200को लेभल है, 1200भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ स्ट्रङ होल्ड सर है। एसएसपिसी एसएमएसएल दुइटै बेस्ट फन्डामेन्टल छ है, दुइटै बेस्ट फन्डामेन्टल छ, यस्तो स्टकहरूमा आत्तिनु पर्दैन होइन। बोनस क्यापेसिटी पनि एकदम राम्रो छ, यस्तो स्टकहरूमा आत्तिनु पर्दैन, हल्का मिड टर्मलाई होल्ड गर्नु सर है त। भनेपछि आजको लागि यति नै रहेछ कमेन्ट, र फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि हाम्रो विजय स्मार्ट ट्रेडर्स युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु सक्नुहुन्छ, र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने। र बजारमा आज एउटा एकदमै पेनिक फल आएको छ, पेनिक गराएर कित्ता खोज्ने काम भइरहेको जस्तो देखिरहेको छ, किनकि आजको फ्लोर सिट हेर्दा फ्लोर सिटमा एकदमै एग्रेसिभ बाई नै देखिरहेको छैन, धेरैवटा ब्रोकरहरूको बाई नै देखिरहेको छ भनेपछि पक्कै पनि भोलिबाट बजार फर्किने नै हो। र यस्तो बेलामा चाहिँ हामीले एग्रेसिभ बाईमा चाहिँ जानु भएन, पार्सली किन्दा हुन्छ होइन, किनकि सबैजना डराएकै बेलामा किन्ने हो। र स्टप लस हाम्रै नजिकै छ, 2580को लेभल छ, त्योभन्दा बिलो चाहिँ जानु भएन होइन, 2580भन्दा बिलो चाहिँ जानु भएन। 2580भन्दा बिलो जान थाल्यो भने अलि तल आइदिन सक्छ, यो 2500 लगभग 40को लेभलसम्म यो एउटा अर्को डिमान्ड जोन छ, यो लेभलसम्म आइदिन सक्छ। त्यस कारणले गर्दा हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनेछौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। आजको लागि यति नै, हस्त नमस्ते एभ्रिवान।